नमस्कार, म अभिषेक प्रताप शाह, नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको प्रत्याशी। हामी अहिले घर दैलोमा गइरहेछौँ र सकेसम्म घर दैलो नभए पनि सभाहरू गरेर र फेसबुकको सामाजिक सञ्जालबाट पनि हामीले चाहिँ अपिल गरिरहेछौँ हाम्रा क्षेत्रका जनतालाई कि हाम्रो यो गठबन्धनलाई तपाईँहरू चाहिँ सहयोग गर्नुहोस्। यो गठबन्धन आयो भने देशमा स्थिरता हुन्छ। यो सरकार चाहिँ पब्लिकलाई डेलिभर गर्ने चाहिँ एउटा एजेन्डा लिएर आएको छ। यो सरकार भनेको अहिले हामीले चाहिँ यो सरकार किन निर्माण गर्यौँ त? यो सरकार निर्माण गर्नु बाध्यता किन भयो त? हामी वास्तवमा यो देशमा भएको निर्माण भएको एउटा उत्कृष्ट संविधान हामीले निर्माण गर्यौँ देशमा। त्यो संविधानमाथि ओलीजीको पटक पटक प्रहार भएको अनि त्यो प्रहारलाई सिद्ध्याउनुको निम्ति, त्यो प्रहारलाई समाप्त पार्नुको निम्ति हामी यो गठबन्धन निर्माण गरेर चुनावमा चाहिँ होमिएका छौँ र जनताको यसमा 100% हामी चाहिँ सहयोग पनि पाइरहेछौँ। अहिलेको अवस्थामा कतिपय साथीहरू विभिन्न पार्टीका विभिन्न दलका नेताहरू विभिन्न विभिन्न दलका कार्यकर्ताहरू हाम्रो पार्टीमा प्रवेश गरिरहेछ। यसले सङ्केत यो देखाउँछ कि गठबन्धनप्रति उहाँहरूको आकर्षण बढेकै छ र यो गठबन्धन मलाई लाग्छ कि दुई तिहाई बहुमतको आसपास चाहिँ पुग्ने सम्भावना मैले बढी देखिरहेको छु। त्यो भएको कारणले जनतामा उत्साह, जनतामा यो लोकतान्त्रिक वाम गठबन्धनप्रतिको उत्साह र चेतना चाहिँ बढेको कारणले हाम्रो चाहिँ के छ भने हाम्रो गठबन्धनलाई जित्ने सम्भावना बढी मैले देखिरहेको छु। र क्षेत्रमा डिमान्डहरू, क्षेत्रका विकासका निर्माणहरू जस्तो कतिपय समस्या त अब स्थानीय सरकारले नै सम्बोधन गर्नुपर्ने बाध्यता छ, तर ठुलो ठुला योजनाहरू, सिँचाइका योजनाहरू, मलका योजनाहरू, मल वितरण केन्द्रहरू विभिन्न वार्डमा चाहिँ थपिनुपर्छ भनेर मेरो चाहिँ एउटा बुझाइ हो। किनभने जबसम्म वार्डसम्म जाँदैन, वार्डमा गइसकेपछि, वडामा गइसकेपछि मात्रै चाहिँ त्यहाँको निमुखा जनताले उहाँले चाहिँ त्यसको लाभ पाउनेछ। र यहाँको बाटोघाटो, सिँचाइका समस्या, ठुला ठुला योजनाहरू, कलेजेसहरू, हस्पिटलका समस्याहरू त्यो पनि हामीले चाहिँ सम्बोधन गर्ने सम्भावना बढी हुन्छ जब हाम्रो स्थिर सरकार हुन्छ, दुई तिहाई बहुमतको सरकार हुन्छ। र किनभने 5 वर्षमा हामी केही न केही डेलिभर गरेरै त्यसपछि जनताको माझमा फेरि पनि प्रस्तुत हुने नै छौँ। यति मात्रै भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।